So right, what's up man? म अहिले यो बत्तीले गर्दाखेरि राम्रो देखेँ पनि होइन, एक्चुअली म लास्ट फोहोर भएको छु है अहिले। धुलै धुलो छ, कति धुलो छ ज्याकेटभरि, बडीभरि, फेसभरि, आँखाभरि, मुखभरि, त्यो म एक्सप्लेन गर्न सक्दिनँ, भनेर भन्न सक्दिनँ भन्न खोजेको। किन भनेर भन्दाखेरि धेरै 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 धुलो छ कि, सफा गरेर आएको भर्खरै पसल। सो म्यान त्यही भएर धुलोमा भएको छु एकदमै, पुरै धुलोमै डुबेर आएको जस्तो भएको छु होइन। अब टक्क लाएर सिधै गएर होइन नुहाउनुपर्छ, त्यसपछि सब ठिक हुन्छ। You get it? You get it? You got it? Okay, that's good. So man, देख्न सक्नुहुन्छ अगाडि ऊ त्यो बाजेले यहाँ चाहिँ पानी आइरहेको छ, धारा आइरहेको छ अहिले पनि राम्रो हो। अङ्कलले भर्खर भर्खरै पसल बन्द गर्नुभयो। अनि यो अङ्कलले चाहिँ यहाँ बवाल टाइम चेक गरेर भन्नुभयो 9:07 भइरहेको छ है। सफा गरिराख्नु भएको छ पुरै, डिस्टर्ब चाहिँ नगरौँ होला, सफा गरिराख्नु भएको छ अङ्कलले। यो चाहिँ मन्दिर हो कि। हेलो अङ्कल, सफा गरिराख्नु भएको, ह्याप्पी तिहार, धन्यवाद, thank you, जान्छु है, बाई बाई। सफा गरिराख्नु भएको रहेछ होइन। सो म्यान म अब जानुपर्ने हुन्छ, किन भनेर भन्दाखेरि लेट भइसक्यो, घरबाट फोन गरिराख्नु भएको छ मलाई होइन। बट मैले चाहिँ थाहा, मलाई चाहिँ थाहा भएन अघि नै, तर अहिले थाहा भइसक्यो होइन। तर मैले कल गर्न सक्दिनँ किन भनेर भन्दाखेरि मसँग ब्यालेन्सै छैन ड्युड, फोनमा नो ब्यालेन्स। त्यही भएर ब्यालेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि। What's up, what's up, hello, happy Tihar. बोलेन फुचीहरू, बुझेन क्या हो। सो म्यान म चाहिँ जाँदैछु जाँदैछु जाँदैछु। Yeah man. So देख्न सक्नुहुन्छ यस्तो छ है भ्यू, यस्तो छ भ्यू। सो म्यान देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है भ्यू चाहिँ बवाल छ है। यो बाइक चाहिँ ड्रिमै भयो यार, केटिएम बाइक, ड्युक चाहिँ किन्ने मलाई यस्तो मन छ, अझै पनि मन छ होइन, तर कहिले हुन्छ पुरा थाहा छैन। I don't know, maybe one day पुरा हुन्छ भन्ने म आशा गर्छु। सो म्यान वाउ, तर काम चाहिँ गर्नुपर्छ है ड्युड, काम चाहिँ गर्नुपर्छ है। काम नगरिकन यत्तिकै बस्नुहुन्न जे जस्तो काम, किनभने कामबाट धेरै कुराहरू सिक्न सकिन्छ क्या हामीले, धेरै धेरै कुराहरू सिक्न सकिन्छ, नयाँ नयाँ कुराहरू सिक्दै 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 गएर होइन अपलिफ्ट गर्नुपर्छ क्या हाम्रो आफ्नो स्किलहरू होइन, कम्युनिकेसन स्किल होस् या अरू अरू स्किल होइन, जुनै स्किल पनि आफूलाई होइन अपलिफ्ट गर्नु मन लाग्छ नि, त्यो चाहिँ अपलिफ्ट गर्न सकिन्छ कि काम गरेर। सो म्यान पैसा भनेर त्यही हो, पैसा खास चाहिँ हुन्न है। सो म्यान स्यालेरी आज मैले मागेको, स्यालेरी अब भोलि दिनु भनेर भनेको, रिक्वेस्ट गरेको, भोलि होइन पर्सि दिन्छु भनेर भनेको छ क्यारे। अब हेरौँ, अब खास गरी मलाई भोलि नै चाहिरहेको थियो पैसा एक्चुअली भन्नुपर्दाखेरि है। भोलि मलाई यस्तो अर्जेन्ट पैसा चाहिरहेको छ, यस्तो अर्जेन्ट पैसा चाहिरहेको छ कि होइन। म अनि घर गएको थिएँ कि अस्ति नै, मैले भन्यो एब्सेन्ट छ कि छैन भनेर सोधेको थियो, अँ म एब्सेन्ट थिएँ भनेर भने कि। एक्चुअली मैले 5 डेको लागि चाहिँ लिभ मागेको थिएँ मैले, तर म कारणवश 5 डेमा चाहिँ गाउँमै थिएँ म होइन, 5 डेमा 5 दिनसम्मै। अनि शनिबार होइन, आइतबार पनि आइतबार आएँ म घर, उताबाट आइतबार यता आएँ होइन। त्यसपछि पनि 6 दिन भयो आउनलाई। अनि त्यसपछि आइसकेपछि एक दिन चाहिँ म गइदिएन कि, 7 दिन, ठ्याक्कै 7 दिन भयो यार। सो म्यान एक हप्ता स्यालेरी हेरौँ म कति आउँछ कति आउँदैन है। मेरो एक्चुअलमा स्यालेरी चाहिँ म भन्छु 18,000 मात्र हो, ओन्ली 18,000 इन नेपाल। तर अब भोलि हेरौँ कति दिन्छ, सबै काटेर यताउति गरेर हिसाब गर्छ नि, हिसाब गरेपछि अब कति आउँछ। जस पुग्ने चाहिँ आओस् त्यही हो, अरू केही चाहँदैन, जस पुग्ने पैसा चाहिँ आओस्। आज चाहिँ 2 गते भइसक्यो, भोलि 3 गते 4 गते दिने रहेछ पैसा। सो म्यान ठिकै छ। एकमै दिनुपर्ने खास गरी 1 तारिक, 1 गते नै, 1 2 3 4 3 दिन चाहिँ पर्खिनु पर्ने भयो भनेपछि मैले ठिकै छ, नो वरी। नेपालमा यस्तै हो कि। सो म्यान नेपालमा मात्र होइन, अरूको काम गरेपछि यस्तै हो कि ड्युड, यति कुरा चाहिँ बुझ्नु होला, अरूको काम गरेपछि यस्तै हो। मेरो फेस चाहिँ अलि राम्रो आएन कि, त्यही भएर साइडबाट मैले सुट गरिरहेको छु। सो म्यान अनि त्यही हो, पहिला म यस्तो मान्छे थिएँ, यस्तो मान्छे थिएँ नबुझ्दाखेरि होइन। मलाई चाहिँ लास्टै आफ्नो नराम्रो बानीहरू चाहिँ धेरै छ क्या मेरो। म रिभिल चाहिँ गर्दिनँ मेरो नराम्रो बानीहरू चाहिँ के के छ भनेर, किनभने मेरो आफ्नै बेइज्जत हुन्छ र म आफ्नो बेइज्जत गराउन चाहन्न कि मासु सुनिरहेको छ, आफ्नो बेइज्जत गराउन चाहन्न कि म। सो म्यान अलिकति दिमाग त लगाउनु पऱ्यो नि यार। सो म्यान वा पड्क्यो है उता भर्खरै। अनि त्यही हो कि मैले भन्न खोजेको चाहिँ तपाईँहरूले होइन यति कुरा भन्छु कि यति कुरा याद गर्नु होइन, नोट गर्नु। हो पुलिस पनि चेकिङमा बसिरहेको छ है अहिले तिहारको टाइममा, जे पनि हुनसक्छ कि घटनाहरू घट्ने होइन यताउति नेपालमा काठमाडौँमा यताउति रेप केसहरू हुने, अनि बमहरू पड्किने होइन, पटका पड्काउनु पाउँछ नि त यो तिहारमा त, अनि बमहरू पनि पड्काइन्छ क्या कसै कसैले आतङ्ककारीहरूले अथवा नराम्रो मान्छेहरूले होइन त्यस्तो कार्यहरू पनि गर्न सक्छन्, अनि मापासे गर्छन्, झ्याप भएर ड्राइभिङ हान्छन् भनेर चाहिँ पुलिसहरू बसिरहेछन् कि। यो चाहिँ राम्रो हो। मैले मेरो कुरा गर्छु है, अघि के कुरा भनेको मैले, तपाईँहरूले चाहिँ होइन कुनै जे कुराको पनि होइन लाइफमा चाहिँ कहिले पनि कुनै जे कुरामा पनि होइन कुनै न कुनै कुरामा होइन भन्नु खोजेको जस्तो सुकै अब एउटा मात्र कुरा होइन कि अब लाइफमा अब हुन्छ नि मान्छेहरू एडिक्ट हुने भनेको अब गाँजा रक्सी अथवा हुन्छ नि यो पोर्न भयो, अनि त्यसपछि धेरै हुन्छ कि सेक्स भयो होइन। अब पोर्न र सेक्स एउटै हो, सेक्स पोर्न अनि गाँजा रक्सीहरू दारूहरू अनि हुन्छ नि त्यति मात्र नभएर धेरै अरू अरूहरू पनि होइन लाइफमा त्यो हुन्छ नि मान्छेहरू एडिक्ट भइरहेको हुन्छन् कि। एडिक्ट भनेको अब राम्रै कुरालाई राम्रै कुरा गर्दाखेरि पनि होइन यदि तपाईँले त्यसमा एडिक्ट हुनुभयो भने मतलब चाहिने भन्दा बढी गर्नुभयो भने त्यो राम्रो कुरा पनि नराम्रो हुन्छ कि। सो म्यान यति कुरा चाहिँ बुझ्नु होला, एडिक्सन भनेको नराम्रो कुराहरूलाई मात्र हामीले सोध्छौँ होइन। एडिक्सन भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ नराम्रो कुरा मात्र आउँछ कि, तर त्यो होइन राम्रै कुराको पनि एडिक्सन भयो भने चाहिँ होइन नराम्रो हुन्छ क्या त्यो। मतलब हुन्छ नि सुगर चाहिँ होइन धेरै मात्रामा पियो भने तितो हुन्छ र औषधि पनि धेरै मात्रामा लियो भने जेहेर हुन्छ कि, I mean poison हुन्छ कि। सो म्यान हो मैले पनि त्यही भन्नु खोजेको, तपाईँहरू चाहिँ कहिले पनि लाइफमा त्यस्तो नहुनु होला कुन जे कुरामा पनि के लाइफमा। अब तपाईँहरू कस्तो फेजमा चलिराख्नु भएको छ होइन थाहा, I don't know, तर म चाहिँ यही भन्छु कि एडिक्सन चाहिँ कुन केही पनि कुरामा एडिक्सन चाहिँ हुनुहुन्न कि, त्यो भनेको नराम्रो हो, राम्रो कुरा पनि नराम्रो हो कि लाइफ करियर सब ड्यामेज हुन्छ यार तपाईँको। सो म्यान त्यही भएर स्टे सेफ स्टे ब्लेस्ड है, आफूले आफूलाई सुरक्षित राख्नु होला। अनि त्यही हो, एडिक्ट चाहिँ केमा पनि नहुनु होला भन्दा है। वा सफा गरेर मैले पनि यसरी नै सफा गरेको थिएँ होइन सानो सानो। सो म्यान अहिले चाहिँ पुरै सुनसान भइसक्यो है। सो यति भन्दै I'll see you in the next video. Wow. Till then, stay safe, stay blessed, and make your dream life, baby. So, man, आज मलाई के भइरहेछ यार, I don't know. बत्तीहरू न क्या बवाल बलिरहेछ यार। हो यो अन्त तिहार, असली तिहार भनेको तिहार लाग्यो। तर नेपालमा मात्र हो तिहारमा झिलिमिली देख्न पाइने भनेको तिहारमा मात्र हो, तिहार कुर्नुपर्ने। तर बाहिर विदेशतिर गल्फ कन्ट्री या युरोप जतासुकै होइन डेभलप्ड कन्ट्रीहरूमा चाहिँ उज्यालो नै हुन्छ कि, जहिले एनी टाइम उज्यालो भइरहेको हुन्छ। सो म्यान तिहार कुर्नु पर्दैन कि, उज्यालो हुनलाई चाहिँ तिहार कुरिराख्नु पर्दैन। सो म्यान यति भन्दै अब चाहिँ I'll see you in the next video. Till then, stay safe, stay blessed, and make your dream life, baby. So man, life rocks, baby. So man, good night and happy Tihar once again.